नमस्कार, म विष्णु पादुका। आमा बाप्रति कृतज्ञता एउटा कविता छ, यसरी सुरु हुन्छ। दायित्व ठान्दा हुन् गोठमा बाँधिएका गाई भैँसी, खोरमा थुनिएका बाख्रा भेडालाई खान दिनु जस्तो। ऐया आथुको असह्यमा पेनकिलर नसिब नहुँदा पनि कर्तव्य पुरा भएको ठान्दा हुन्। संसार चहारेर चारोको जोहो गर्ने माउहरूलाई उडान नै भुल्ने गरी कैद गरेर सुरक्षा भो नदेऊ। सायद प्रेमको परिभाषा र आयाम समय जस्तै फेरिने रहेछ। विगतका भोगाई र भ्रम, विगतका भोगाई नै भ्रम सिद्ध गर्ने सिद्धान्त पारित हुँदा हुन्। गणितमा हिसाब निकाल्नुहुन्छ कोही भने मायाको भागबन्डा गर्दा आमाको पोल्टामा र बाको निधारमा कति कति पर्ला। घाम उदाए जस्तो भोलि फेरि उदाउँदैनन् घरका घाम जुन। घाम उदाए जस्तो भोलि फेरि उदाउँदैनन् घरका घाम जुन। कसैले पढाएन कि विस्मृतिको तलाउमा डुबे यी समसामयिक आदर्शहरू। बाको मौनता र आमाको आँसु पिण्डसँग उचालेर कुन रौरव तरिएला र खै। फुटेका हातपाउ, चाउरिएका गाला सादगीका प्रमाण थिए। त्यही मितव्ययी जीवनका उपलब्धि हुनुपर्छ अहिलेको बनावटी प्रेमका हिस्साहरू र त लज्जानुभूत हुन्छ स्पर्श। अध्यात्मको पाठ होइन, विज्ञानको चमत्कार प्रिय छ आज। अध्यात्मको पाठ होइन, विज्ञानको चमत्कार प्रिय छ आज। रेसा दिने रेशमभन्दा बम बनाउने वैज्ञानिक हाबी हुने युग पो हो यो। फेरि पनि आँखा चिम्लेर विश्वास गर्नुपर्ने पिँढी हो सन्तान। फेरि पनि आँखा चिम्लेर विश्वास गर्नुपर्ने पिँढी हो सन्तान। उपस्थिति दूर देश भए पनि दैनिक यी स्क्रिनमा हेरी नथाक्ने आमा बाका लागि अवश्यम्भावी अवसान भुलेर गरिने यथावत भुल माफ लायक छन्। आमा बासँगको भुल चाहिँ खेल्दा खेल्दै आफैमाथि आइपर्छन्। प्रेमका लागि लायक बनाउनेलाई, प्रेमका लागि लायक बनाउनेलाई प्रेम गर्नेहरूले नै प्रेम गर्न सिकाउनु पर्ने शिक्षाको माग गरिरहेछ आज यो देश र यो दुनियाँले। हस्त, धन्यवाद।